हजुरको नाम?
मेरो नाम आँचल बसेल हो।
सुरुमा म सोध्न चाहन्छु हजुरको गुरुको नाम। हजुरको गुरुको नाम?
अहिले म सिक्दै छैन। म पहिला मात्रै सिक्थेँ, अहिले चाहिँ सिकेको छैन।
उहाँको गुरुको नाम मलाई थाहा छ, प्रमोद खरेल।
Excuse me.
म पहिला अस्ट्रेलियामा बस्थेँ, अहिले 2 वर्ष भयो नेपाल आएको।
ए ओके।
यस्तो मिठो गाउनुभयो, यस्तो कन्फिडेन्ट भएर गाउनुभयो, अनि चारवटा चेयर घुम्यो। म त यति छिटो घुमेँ कि, यति छिटो घुमेँ कि म सँगसँगै मेलिना पनि घुम्यो होइन।
तपाईँ र म सँगै थियो। मलाई थाहा थिएन हजुर पनि घुम्न लाग्नु भएको छ भनेर एकैचोटि दबिएछ।
तपाईँको यति सुन्दै मलाई चाहिँ थाहा भयो कि दुईटा कुरा थाहा भयो, एउटा चाहिँ स्वर दामी रहेछ, एउटा चाहिँ मेरोमा आउनुहुने रहेछ भन्ने थाहा भयो।
उहाँहरू झगडा गर्दै गर्नुहुन्छ, मलाई चाहिँ आँचल चाहियो।
तर आँचल यहाँ आउँछ।
आँचल त मलाई चाहिन्छ नि, र आँचल जस्तो यति ट्यालेन्टेड, यति राम्रो तरिकाले गाउने मलाई चाहिएको छ है। आँचल, म पर्खिरहेको छु ल।
हेर्नु अब हाम्रो कता हुन्न मेलिनाजी, यता हुनुहुन्छ, यता आउनुहोस् न।
म यहीँ छु। म यहीँ छु।
हाम्रो कोच मेलिना अनि कोच मिलन उहाँहरू हाम्रो म्युजिक इन्डस्ट्रीमा 10औं 15औं 20औं वर्ष उहाँहरूले योगदान दिनुभएको छ होइन। उहाँहरूको म्युजिकले हाम्रो इन्डस्ट्री गुन्जिरहेको छ होइन। उहाँहरूसँग मेरो केही तुलना छैन। अब प्रमोद सर त, कोच प्रमोद त यहाँको राजा हो। यो त 8औं सिजन भोइसको, भोइसमा पनि रुल गरेर बस्नुभएको राजा हो होइन। तर के हुन्छ थाहा छ, समय चेन्ज हुँदै जाँदाखेरि राजा पनि चेन्ज हुन्छ नि। हो, त्यो राजकुमार चाहिँ म हो है। अबको हुनेवाला राजा चाहिँ को हो? म हो है।
कहाँको राजा?
हजुर राजा नै हो। अब भविष्यको हुनेवाला राजा यता छु म होइन। सो कोच छेवाङतिर आउनुहोस् प्लिज प्लिज। म के गरेँ, म यहीँ बस्दिन्छु, म त यहीँ सुत्दिन्छु अब ल।
म पनि यहाँ बसेँ आँचल तपाईँको लागि।
तर तपाईँहरू बसेर मलाई किन किन आँचल मेरोमा आउँछ जस्तो लाग्यो।
मलाई थाहा छ कि म तपाईँ सबैलाई चुज गर्न चाहिँ सक्दिनँ, तर तपाईँ सबै मलाई गुरु समानै हुनुहुन्छ, त्यही भएर म एउटा गुरु वन्दना चाहिँ गाउन चाहन्छु।
हजुर
हुन्छ?
Okay okay.
आउनुहोस्।
यो चाहिँ मैले के भन्छ अस्ट्रेलियाबाट नेपाल आएपछि मैले थोरै थोरै संस्कृत पनि सिक्दैछु, संस्कृतमै छ यो के भन्छ।
अरे वाह, वाओ।
Okay okay.
ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं एकं नित्यं विमलवचलं सर्वधि साक्षिभूतम् एकं नित्यं विमलवचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि।
तपाईँले गुरु वन्दना गाउनुभयो, हामी गीत सङ्गीतमा लाग्नेलाई सरस्वती वन्दना पनि चाहिन्छ, थाहा छ नि? म तपाईँलाई त्यो पनि सिकाउनुहुन्छ, तर
सरस्वती वन्दना त आउँछ।
आउँछ त्यो।
मलाई यही
ए सरस्वती वन्दना आउँछ उसलाई। या कुन्देन्दु तुषार हार धवला।
कता कता तपाईँ मसँग आउनुभयो भने भोइस त के कुरा, तपाईँको साथमा म संसार जितिदिन्छु।
मलाई रोज्नु धेरै गाह्रो भयो, म मेरो दिदीलाई बोलाउन चाहन्छु।
ओ
कस्तो ज्ञानी है।
त्यस यस्तो
दिदीबहिनीहरू सल्लाह गर्ने।
यति साइड I don't know decide anything.
नानी अस्ट्रेलियन एक्सनमा बोलाउनु न दिदीलाई।
दिदी, come here, I need you.
Accent.
तपाईँको नाम के हो?
मेरो नाम रोजा बस्नेत हो।
तपाईँ पनि अस्ट्रेलियाबाट आउनुभएको कि?
हजुर, म पनि वहीँबाट।
उही चाहिँ दुईजनै उही जन्मिनु भएको?
हजुर।
अनि तपाईँहरू यस्तो नेपाली बोल्नुहुन्छ?
अब यहाँको 2 वर्ष भयो, अब त्यही यहाँ आसी बोल्न थालेको।
अनि अस्ट्रेलिया नजाने?
खै अब यहीँ रमाइलो लाग्छ।
यति मान्छेहरू अस्ट्रेलिया गइरहेछ नि, यति मान्छे गएको देख्छौँ नि हामी, होइन? तपाईँहरू चाहिँ किन आउनु भएको?
आफ्नो परिवार, आफ्नो कला संस्कृति सबै सिक्नको लागि यहाँ आएका हौँ।
नाइस।
क्या गजब,
यो चाहिँ सबै नेपालीहरूले सुन्नुपर्छ है।
Thank you. अब दिदी चाहिँ तिनजना टिममा जानु, बहिनी चाहिँ यहाँ पठाइदिनुहोस् ल। Come on आँचल।
तपाईँले भन्न पाइँदैन। Team Melina please, team Melina, team Melina.
Aanchal Aanchal,
दिदी दिदी यहाँ आयो भने रिग्रेट हुँदैन, एकदम राम्रो हुन्छ।
सधैँ जित्नुहुन्छ भनेर चाहिँ नसोच्नुहोस् है।
जितिन्छ,
जितिँदैन। पहिलाको सिजन याद गर्नु भएको छ?
जितिन्छ, आँचल आयो भने जितिन्छ।
यसपालि भोइस चाहिँ फिमेलले लानुपर्छ होइन त?
मलाई सबै कोचहरू सेम जस्तै आदरणीय लाग्छ, सबैले राम्रै सिकाउनुहुन्छ जस्तो आशा लाग्छ मलाई। तर एउटा छान्नु पर्दा चाहिँ म कोच छेवाङसँग जान चाहन्छु।
Wow.
Thank you so much. अब हामी भोइस पनि जित्ने हो, संसार पनि जित्ने हो। तपाईँलाई हाम्रो टिममा welcome गर्छौँ। नर्मली म एउटा क्याप लगाइदिन्छु मेरो टिमको तर्फबाट, तर त्यो क्याप चाहिँ हाम्रो टिम मिलनबाट हाम्रो कोच मिलनले लगाइदिनुहुन्छ। Please do the honour.
All the best.
हजुर उता ब्याक स्टेजमा को को हुनुहुन्छ? मोहिमा पनि हुनुहुन्छ? भेट्न जाउँ न ल। I'm so excited कि जान्छु ल, गएर आउँछु।
Thank you.
के अरे आँचल, अनि तपाईँलाई क्या यता आउनु न, कोच मिलनले चुप्पा दिएकै छैन?
चुप्पा त दिनु पर्यो। कोच मिलनले होइन, कोच मेलिनाले
कोच मेलिना होला,
कोच मेलिनाले चुप्पा दिएकै छैन?
चुप्पा दिनु पर्यो।
उहाँ चाहिँ हाम्रो सिजनको चुप्पा क्विन हो।
मैले बिर्सिरहेको छु चबी चबी फेसमा चुप्पा त।
चुप्पा क्विन,
अल द बेस्ट है।
ओ
तपाईँ मेरोमा आउनु भएन तर पनि केही छैन। यो नमेट्नुहोस् है, यो त मायाको चिनो हो, नमेट्नुहोस्। ओके नानु, Thank you
मोहनी लाग्छ कि?
चुप्पा क्विन ह्याप्पी हो।
नानु। ह्याप्पी, म त ह्याप्पी छु। Welcome छ है हजुरलाई ल। Bye bye.
Let's go. सामीलाई भेटौँ है त।